ल फाइनली गाइजहरू हामी चाहिँ त्रिवेणी मेलामा छौँ। अनि यो समय
सुर्ती
यो सिद्रा हो।
यता सुर्ती छ त यहाँ।
ओ सुर्ती र सिद्रा त सँगै मिसाउँदा मिसिँदैन काका फेरि।
होइन, ऊ त बेग्लै पर्छ कि।
ए
अनि यो चाहिँ के हो यो?
चुना हो।
ए
न चुना राखेर बिक्री।
ल फाइनली साथीहरू यसपालिको मेला तपाईँहरूलाई मैले देखाउँदैछु। तर यो सुरु सुरुमा अब यो भएर होला त्यति अब मान्छेको माहौल त बढ्नु बाँकी छ नि त होइन। आज कति गते हो?
आज 7।
7 गते भनेपछि अझै बेला छ नि त, 20 गतेसम्म भनेको छ क्यारे होइन। ल हाम्रो आन्टीले यहाँनिर चप बनाउँदै हुनुहुन्छ। चप होइन आन्टी हो? हजुर के भन्छ यसलाई? कचौरी हो, प्याजी चप चाहिँ त्यो हो। ल मिठो मिठो परिकार बनिरहेको छ साथी, ल खान आउनु है त्रिवेणी मेलामा। ल ल सुस्मिता होटल दुधौलीबाट रहेछ यो। यो होटलमा पनि मिठो परिकार बन्छ भनेको छ है। सबै ठाउँ परिकार त यहाँ मिठो मिठो छ है। ल हामी अब उताको साइडमा हामी अहिले बिच बजारमा छौँ। अनि त हाम्रै कटारीबाटै ल्याएर छ यो जेरी दालमोटहरूको परिकारहरू होइन, बदाम, ल जुत्ता चप्पलहरू पनि छ। यो दृश्य यसपालि मलाई चाहिँ लाग्छ अब पहिला जस्तो अलिक माहौल चाहिँ तातेको छैन, किनभनेदेखि अब पहिला त धेरै यो बच्चाहरू खेल्नको लागि अनि यता महोत्सवहरू पनि तयार गर्थ्यो। यसपालि त्यो महोत्सवहरू पनि खासै उपलब्ध नगराएको छ बजार समितिले। त्यस कारणले गर्दाखेरि मान्छेको माहौल ठिकै हो, यतिको त ठिकै हो, माहौल यतिको ठिकै हो। ल जेरीहरू पनि छ, जति जेरी जति खाए पनि छ। यो चाहिँ जेरीको लाइन रहेछ है होइन। माथिल्लो साइड चाहिँ बजारको सामानहरू छ, कस्मेटिक आइटमहरू प्रायः छ भनेदेखि यो तल्लो साइडमा चाहिँ पुरै जेरी आइटम छ। ल सृष्टि होटल, जेरी पसल, राहुल स्विट चाट।
यतापट्टि पनि देखाउनु न हौ,
ल यता
पछाडि देखाउनु।
पछाडिको दृश्य चाहिँ यस्तो छ है साथीहरू। ल हामी तल्लो साइडमा छौँ। ल हामी बजार घुम्दैछौँ है, निरन्तर बजार घुमिरहेको छौँ। ल है साथीहरू, आयो रोटेपिङ भएकोतिर जाँदैछौँ है हामी चाहिँ। त्यो तिर हान्ने ठाउँ कहाँ छ? तिर हान्ने ठाउँतिर केटाहरू छौँ त्यहाँ हाम्रो।
तिर त कता छ?
मस्ताना तेल कस्तो रहेछ भनेर। दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको अगाडि पहाडी मस्ताना तेल धेरै प्रकारको जडीबुटी
ल खुकुरीहरू पनि त एकदम स्पेसली खुकुरीहरू पनि छ है गाइजहरू। ल खुकुरी, भोजपुरी खुकुरी, भोजपुरी होइन त्यो?
खोजेर ल्याइएको विभिन्न प्रकारका जडीबुटी, 48 जडीबुटीबाट पहाडी मस्ताना तेल बनाइएको छ।
ल ल ल भोजपुरी खुकुरी पनि रहेछ है। ल यो ठुलोको कति हो काका?
यो तेल तपाईँहरूले देखिरहनु भएको छ। यो तेल साधारण तेल होइन।
3500? भोजपुरी नै हो?
यसले 20 वर्ष पुरानो भन्दा पुरानो दुखाइहरू यसले निको पार्दछ।
ल भोजपुरी खुकुरी। ल त्रिवेणी मेला उपलब्ध छ है साथीहरू, आउनु किन्नलाई।
एक पटक यसलाई प्रयोग गरेर हेर्नुहोस्, यसले जादु गरे जस्तो तपाईँलाई अनुभव हुनेछ।
ल ल ल ल ल ल
पहाडी मस्ताना तेल तपाईँहरूको लागि हामीले लिएर आएका छौँ।
यो के हो फेरि?
के तपाईँलाई अहिले टाउको दुखेको छ, ढाड दुखेको छ, छाती दुखेको छ, हात गोडा कटकट खाएको छ?
यो जडीबुटी पनि यहाँ बेच्दैछ। ल
आउनुहोस्, अहिले नै यो तेल लगाएर
तिर उता
कहाँ छ
तपाईँ एक घन्टा बजार डुलेर आउनुहोस् र तपाईँ विश्वासका साथमा यो तेल किनेर लैजान सक्नुहुन्छ। तपाईँले एक बोतल तेल किनेर लैजानुहोस् र यसलाई 4 देखि 5 मिनटसम्म मालिस गर्नुहोस्।
कहाँ छ ती?
त्यहाँ उ छ के कहाँनिर यहाँ चिन्या ए यहाँ रहेछ होइन। ल तिर हान्ने खेलहरू यहाँ छ। ल है,
एकभन्दा अरू हान्नु
ल तिर हान्ने कामहरू पनि भइरहेछ।
कति रुपियाँ हो?
ल तिरको त लाइनै छ यहाँ।
खेलाउने मलाई खेलाउने हो।
कसरी हान्ने तिर? दाउ खाली साउ खाली, तिरै तिरै तिरको लाइन रहेछ है साथी यहाँ त। ल ल तिर हानिरहेको छ भाइहरूले। ल तिर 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 तिर, ल हान्यो हान्यो, मर्यो। ल तिर तिर हान्न आउनु है त्रिवेणी मेलामा तिर हान्नलाई। ल यो चाहिँ कसरी खेल्ने हो सर? यो खेल चाहिँ कसरी खेल्ने हो?
सबै ढाल्नु पर्यो।
सबै ढाल्नु पर्यो एकैचोटमा?
एकैचोटिमा
कसरी
ढाल्यो भने कति पर्ने हो?
50को 200, 100को 500, 200को 1000, जति खेल्यो त्यति पायो।
लातीले हो कि हातले?
हातले पनि छ, लातले पनि छ, सबै लड्नु पर्यो।
गिलास सबै लड्नु भयो।
खुट्टाले यहाँबाट, हातले यहाँबाट,
भने चाहिँ ग्लास चाहिँ सबै लड्नु पऱ्यो होइन त?
सबै लड्नु पर्यो। जति खेल्यो त्यति पायो।
त्यो सबै लड्नु पऱ्यो होइन त ग्लास?
हान्नु एक लाते
एक एक
एक लाखदेखि कति रुपियाँ? 50, 100, 200 जति खेल्यो त्यति पायो।
50को हाल्ने हान्दा कति पऱ्यो?
200, 100को 500। ट्राई मिल्दैन यो, ट्राई कम्पनीले हान्नु
पैसाका रमाइला
अब एममा मिलाएर हान्नु
हान्ने त
हानौँ हानौँ ल। 50 त हो नि, कि 50 गयो कि 200 आयो। ल
एकछिन एकछिन, ल ल
हानिदिनु न, हानिदिनु ल।
हान्ने। ल हाम्रो हितकुमार सरले हानिदिनु चाहिँ त्यो ग्लास चाहिँ ढाल्नु पर्ने रहेछ।
हान्नु,
हान्ने हो
यो ढल्दैन। एकताल तपाईँ ढलाएर देखाउनु त। यो ढल्दैन, यो ढल्दैन।
अहिले लास्टमा हान।
यो धेरै वेट गिलास छ, वेटवाला रहेछ यार।
हामी यता रोटेपिङ साइड जाँदैछौँ है, त्यो दृश्य पनि हामी तपाईँलाई देखाउँदैछौँ। यसपालि चाहिँ अब यहाँ के के खेलहरू आएको छ भन्ने कुराहरू। ग्लासको खेल त त्यहाँ पनि रहेछ नि त, फेरि यहाँ पनि रहेछ त ग्लासको खेल त।
बल छिराउनु पर्ने भाइ। एउटा बलको कति रुपियाँ हो?
यो डबलको 10 रुपियाँ, यो डबलको 10 रुपियाँ।
एकचोटि ट्राई गर्छु, एकचोटि त ट्राई है।
यो बल चाहिँ, यो बल कहाँ, यो बल कहाँ छिराउने ग्लासमा?
यो पैसा किनेको होइन, यो पैसा तिर्दिनँ ल। छिर्नु खोजेको थिएँ धन्य 50 रुपियाँ। धन्यवाद भाइ। घन्टा नि यत्रो
परेन त्यो।
छ त्यो ट्याल्छ,
ल
50 रुपियाँको जेरी खाएर जाने।
तर यसो रमाइलो पर्न त पर्दैन।
यसपालिको रोटेपिङ यही हो। यहाँ महोत्सव पनि छ रहेछ नि त। ल महोत्सव पनि रहेछ है साथी, महोत्सव ऐतिहासिक त्रिवेणी मैनी मेला 2082 2082 माघ 1 गतेदेखि 20 गतेसम्म आयोजक त्रिवेणी मेला व्यवस्थापन समिति कटारी 2 उदयपुर। अनि यहाँ महोत्सव पनि रहेछ। अनि कलाकारको आउँदै रहेछ है त, हेर्नु है कलाकार ऐतिहासिक त्रिवेणी मैनी मेला 2082 माघ 5 गतेदेखि 20 गतेसम्म, समय दिउँसो 2 बजे, स्थान कटारी 2 खोक्सा त्रिवेणी मैनी मेला। ल गायिकाहरू को को रहेछ? ज्योति महन पनि रहेछ। अनि को को हो सबै चिन्नु त चिनेको, नाम अलिक बिर्सेको होला। यहाँ चस्मा बेच्दै रहेछ हाम्रो भाइले त्यहाँ। ल चस्मा पनि दामी दामी छ है, चस्मा किन आउनु है यहाँ। ठ्याक्कै यो रोटेपिङ अगाडि छ है यो भाइ, चस्मा किन आउनु भन्नु न।
आउनु आउनु आउनु, राम्रो राम्रो चस्मा छ, सस्तो
ल एकदम राम्रो राम्रो चस्मा छ ल है। ल ल ल ल ल
हजुर। 200 150मा दिनु न तपाईँ, बोनीको टाइममा 150मा लैजानु तपाईँ।
यहाँ एकदम हाइएस्ट भनेको कतिको चस्मा छ? एकदम महँगो महँगो भनेको कतिको छ?
लास्ट 200।
ल हाम्रो जीले चाहिँ चस्मा वा बब्बाल म्याच गरे यार,
हेरौँ एउटा।
बब्बाल छ हौ। म्याच गर्ने छ, लिँदा आउँछ एउटा।
दाइले मेरो भिडियो बनाइदिएको
तिम्रो घर कहाँ हो?
सरलाई हो दाइ मेरो।
सर्लाही हो।
हजुर, मेरो नाम रवि राउत छेत्री।
तिम्रो नाम के हो? एकचोटि फुल परिचय देऊ न, फुल परिचय देऊ न।
हजुर, फुल परिचय मेरो नाम लेखबहादुर, खासमा नरनको नाम लेखबहादुर राउत छेत्री, घर मेरो सर्लाही, गाउँको नाम बालुवाटार, हरिणी 11मा म बस्छु दाइ।
र हाम्रो प्यारो भाइको चाहिँ यहाँनिर अब उहाँबाट यसरी व्यावसायिक रूपमा सबैलाई सेवा सुविधा दिनलाई कसैको आँखामा पनि धुलो नपरोस् भनेर उहाँले अब यो चस्माहरू बिक्री वितरण गर्न ल्याएको छ। ल सबैले किनिदिनु होला है यो मैनी मेलामा आएर। ल एकदम ह्यान्डसम भाइ छ है। ल ल ल ल है।
हजुर आन्सर
यता चाहिँ पानीपुरी बेच्दैछ है, पानीपुरी बिक्री वितरण छ। यहाँकोमा जुसहरूको परिकारहरू छ। अनि यहाँ बुढाले चाहिँ हातभरि चुरा लाएर यहाँनिर पैसामा दाउ हान्दैछ, दाउ थापिरहेछ, च्याकी थापिरहेछ। ल अचम्म चाहिँ यो रहेछ है यसपालिको होइन।
अँ खानावाला।
रमाइलोको संसार हेर्नको लागि रे। यहाँ पनि रमाइलो संसार हेर्ने एउटा गेम रहेछ। यहाँ चाहिँ कसरी खेल्ने हो त्यो दूरबिन हेरेपछि, दूरबिन जस्तो हुन्छ, आँखामा लाएर हेरेपछि चाहिँ त्यो रमाइलो हुन्छ भन्छ है। त्यो म्यानेजमेन्ट गर्दैछ। अब यो सुचारू चाहिँ भएको रहेनछ है। ल यो परिकारहरू राखेको रहेछ यसपालि। अब बच्चाहरूको लागि यो छ है, उता पनि छ बच्चाको लागि। ल ल यो खालको पिङ रहेछ यसपालि। डर लाग्दो छ त हौ यो गेम त, डर मर्नु छ त हौ यो त।
तर
ए डर मर्नु छ, म त सक्दिनँ होला है। अनि यहाँ पनि छ बच्चाहरू खेल्ने। ल है गाइजहरू, ल
म त मान्छे छैन होला भन्दा मान्छे रहेछ त।
मान्छे टन्नै रहेछ नि। बच्चा त गन्केको रहेछ त यार।
हेर न, हेर्न हेरेको हेर न, हेर न, बिक्री फेरि।
त्यहाँबाट पो स्टार्ट रहेछ त।
ल ल गाइजहरू हेर्नु त, त्यो चाहिँ कस्तो खेल हो? त्यो चाहिँ के हो? यो चाहिँ के रहेछ?
पुरै गाडीको टायरले घुमाउने रहेछ त्यहाँबाट, हेर्नु न।
के हो त्यो? तोरा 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 भन्ने चाहिँ त्यो के खेल हो? यो चाहिँ के रहेछ? ल यस्तो छ है साथी हो मेला, यसपालिको मेला यस्तै छ। रोड टेपिङ हेर न त्यहाँ, रोड टेपिङ। ल जाउँ, हाम्रो मासु पाक्यो होला।
चिउरा लिएर जानुपर्छ।